सहभागी हुन बसेकै ठाउँमा फोटो लिनको लागि म निवेदन गर्दछु।
करको जुन थ्रेसहोल्ड थियो, त्यो थ्रेसहोल्डमा चाहिँ एक प्रकारको परिमार्जन गरिएको मात्रै हो।
प्रदेश राजधानीहरूलाई मौलिक पहिचानसहित आर्थिक केन्द्रको रूपमा विकास गर्ने लक्ष्य लिएकोले सोही अनुसार ती सहरी केन्द्रहरूमा प्राथमिकता दिई कार्यक्रम प्रस्ताव गरिएको छ।
प्रति व्यक्ति वार्षिक विद्युत खपत हाल करिब 420 युनिट रहेकोमा आगामी वर्ष 470 युनिट पुर्याइने लक्ष्य राखिएको छ।
राज्य बलियो हुँदै जाँदाखेरि बढाउने कुरामा रक्षा मन्त्रालय म यसमा सकारात्मक छु।
राष्ट्रिय राजमार्गहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय महत्त्वका आयोजनाहरू, रणनीतिक महत्त्वका आयोजनाहरू र अहिले निर्वाचन क्षेत्र रणनीति सडकहरूलाई पनि हामीहरूले प्राथमिकता साथ समानुपातिक ढङ्गले सबै निर्वाचन क्षेत्रमा यसलाई विनियोजन गरेको हुँदा यसलाई पनि मैले राखेको छु।
अर्को यसकै व्यवस्थापनको कुरा, सुधारको कुरा पनि अर्थ मन्त्रालय त्यो बेला उप प्रधानमन्त्रीदेखि लिएर हामीले पटक पटक यसमा छलफल गरेका छौँ। व्यवस्थापन सुधारको उपाय के हुन सक्छ।
नेपालमा होस् या विदेशमा समान कामको समान ज्यालामा मन्त्रालयले कुनै सम्झौता गर्ने छैन।
शिक्षाको अधिकांश बजेट स्थानीय तहमै छ। जुन तहको जे जिम्मेवारी हो त्यही बमोजिम बजेट प्रस्ताव गरिएको छ। सङ्घबाट कुनै निश्चित विद्यालय तोकेर बजेट विनियोजन गरिएको छैन।
आगामी आव 2082-83 मा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि विनियोजित बजेट रु 50 अर्ब 68 करोड मध्ये करिब 55% बजेट रासायनिक मल आपूर्तिका लागि छुट्याइएको छ।
महत्त्वपूर्ण एउटा उपलब्धि भएको छ।
त्यहाँ तत्काल आइसियु सेवा विस्तार गर्न र एमआरआई सेवाको समेत तत्काल व्यवस्था गर्न म सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
राज्य व्यवस्था तथा राज्य व्यवस्था समिति व्यवस्था मिलाउन सङ्घीय संसदका सभामुखज्यूलाई अनुरोध गर्ने निर्णय गरियो।
त समितिले गरेको निर्णय जस्ताको तस्तै उतारेर संसदमा पठाउनु दायित्व सभापति र सचिवज्यूको हो।
रारालाई हामीले एउटा लेक सिटी डेभलप गर्न डिपिआर त गरौँ।
यो सुनियोजित तरिकाले गरिएको धृष्टता हो। यसको जिम्मा नैतिक रूपमा संसदको नेतृत्वले समेत लिनुपर्छ।
200वटा नयाँ झोलुङ्गे पुल निर्माण गरिने आगामी आर्थिक वर्षमा।
जीसीएफको फन्डमा विगत 8 वर्षको प्रयासमा यो प्रोजेक्ट 4वटा लेक लोवरिङको प्रोजेक्ट चाहिँ हामीले चाहिँ प्राप्त गरेका छौँ।